एकपटक के भएछ भने हामी जस्तै संस्कृत पढ्नेवाला विद्यार्थी गएछ पढ्नको लागि काशी, हाम्रो उदयराजजी जस्तै हैन, काशी बसेर पढ्नुहुन्छ उहाँले, जो अहिले त अब PhD सम्मको शिक्षा पुरा गरिसक्नुभयो शास्त्रीय सङ्गीतबाट हैन। अब उहाँको विशेष कला त हामीले यहाँ हेर्न पाइँदैन, अब सबै कुरा मिल्नुपर्छ त्यसको लागि। जे होस् म प्रसङ्ग जोड्दै थिएँ, मैले जोड्दै थिएँ प्रसङ्ग। काशी पढ्न गएछ, 21 वर्ष काशी बसेर भएभरका सबै शास्त्रहरू पुराणहरू सर्लक्कै मैले अब पढ्न केही बाँकी छ भन्ने नै राखेन क्या। वेद पनि पढ्यो, उपनिषद पनि पढ्यो, ब्रह्मसूत्र पनि पढ्यो, 18 पुराण पढ्यो, उपपुराण पढ्यो, औपपुराणहरू, व्याकरण आदि सबै शास्त्रहरू मैले सकेँ भनेर आएछ। हेर्नुहोस् है, अब आउँदा आउँदै घरमा बाबाले पनि यसो गाउँमा कर्मकाण्ड गर्ने पुरोहित त्यहीँ गर्ने, यसो कर्म चलाउने, परि आयो भने नारायण पूजा यसो विवाह व्रत चलाइदिने गर्नुहुन्थ्यो। छोरो बेसरी पढेर आयो अरे, सबै शास्त्रको ज्ञाता बनेर आयो अरे भनेर लागेपछि बाबाले आफ्नो मनमा लागेको एउटा जिज्ञासा सोध्नु भएछ, बाबु मैले पनि अलिअलि साधुसङ्गको सङ्गत त गरेँ, एउटा प्रश्नको उत्तर पाएन बाबु, तिमीले कति पढ्यौ? मैले बाबा सब शास्त्रहरू सकेर आएँ, जे जिज्ञासा सोध्नुहोस् म बताइदिन्छु भनेछ। उसो भएदेखि पक्कै पनि यो कुरा पनि जाने होला बाबु, पाप गर्छ व्यक्तिले, अरू सबै कुरा मैले शास्त्रमा भेटेँ, यो पापको बाउको नाम के रहेछ मैले भेटाउन सकिनँ बाबु। के सोधे? पापको बाबाको नाम के हो यो भेटाउन सकेन बाबु, मैले कहीँ न त मलाई कसैले बतायो न मैले कहीँ शास्त्रमा भेटेँ। तिमी त 18 पुराण सकेर आएछौ, चारै वेद सकेर आएछौ, पक्कै जानेका छौ होला, तिमीलाई भनिदेऊ। अब बिचरा झोला पनि बिछाउन भ्याएको थिएन, आउँदा आउँदै सोध्नु भएछ बाले। अब चिडचिड्ती भयो, यो त कहीँ भेटेकै थिएन, पापको बाउको नाम के हो अब त्यो कहाँ खोज्ने, कहीँ भेटेकै थिएन यो कुरा। चिडचिड चिडचिड भयो, बाबा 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 भन्न थाले, खोइ यो त मैले भेटिनँ। अब यति कुरा पनि बुझेनौ भने तिमीले के पढ्यौ त खोइ, तिम्रो पढाइ धिक्कार छ, जाऊ फर्केर, जबसम्म यो प्रश्नको उत्तर भेट्दैनौ तबसम्म घरमा आउनु पर्दैन, जाऊ गएर अझै कति वर्ष लाग्ने हो, कति दिन लाग्ने हो कि कति महिना लाग्ने हो, यो प्रश्नको उत्तर खोजेर आऊ। यति पनि बताउन सकेनौ तिमीले, अरू म अब के प्रश्न सोधौँ? जस्तो आएको थियो त्यस्तै झोला बोकेर, झोला पनि नबिसाइकन फनक्कै फर्केर गएछ बिचरा। अलिक पर पुग्दाखेरि एउटी कन्यासँग भेट भएछ, जसलाई गाउँलेहरूले, हुन त शास्त्रमा कुनै त्यो जात र पातका कुरा गरेको छैन, धेरै वर्णको आधारमा, कर्मको आधारमा चारवटा वर्णहरू छन् हैन। यो हजुरहरूले बुझिसक्नु भएको छ, धेरै पुराण सुनेर म यतातिर धेरै व्याख्या गर्नुपर्छ जस्तो लाग्दैन। कर्मको आधारमा चार वर्ण छुट्याइएको छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। धेरै जातपातका कुराहरू छैनन् शास्त्रमा, तर त्यो समाजले ती कन्यालाई चमार जातिको एउटा संज्ञा दिएको रहेछ क्या। उनैसँग भेट भएछ, फर्किँदै थियो झोला बोकेर। बुझ्ने कुरा चाहिँ ध्यान दिएर सुन्नु होला, कथा हो तर निचोड बडा गहिरो छ। भेट भएछ तिनै चमारकी छोरीसँग। देखिन्, तिमी त फलाना बाजेका छोरा होइनौ र? हो त। अनि कहाँ काशी गएका थियौ अरे पढ्न, कहिले आएका, कहाँ हिँडेका फेरि? ए दिदी कुरा नगर, आजै भर्खरै आउँदै थिएँ, बाले यस्तो यस्तो प्रश्न सोध्नु, मैले उत्तर दिन सकिनँ, फेरि त्यो प्रश्नको उत्तर खोजेर आइज भनेर पठाउनु भयो, कहाँ भेटिन्छ थाहा छैन, म त फेरि काशी हिँडेको भन्दो रहेछ रुँदै रुँदै। अब तिनै ती चमारकी छोरीले भनिछन्, यति सानो कुराको लागि यति ठुलो चिन्ता, तिमीले अहिलेसम्म चिनेनौ, पापको बाउको नाम के हो मै बताइदिन्छु, मलाई थाहा छ नि त्यो कुरा त, हिँड मेरा घर हिँड भनिछ। यहीँ बताए हुँदैन, घरै जानुपर्छ र यस्तो महत्त्वपूर्ण कुरा यहाँ बताउँछु, तिमी उहाँ काशी जाँदैछौ कति वर्षको लागि झोला बोकेर, यस्तो समस्या मैले यहीँ समाधान गरिदिँदैछु, घर जान के भयो, घर हिँड। बिचरो हो त, कहाँ कहाँ गएर खर्च गर्नुभन्दा जान्छु भयो, पछि पछि लाएर गएछ उनीको घर। गएर भने यहाँ बस, बस्यो बिचरो। ल भन न अब म भन्छु एकछिन रोक, भित्र गएछन्। चट्ट सुनको थालीमा दिव्य तरिकाले एउटा थालीमा सुनकै गिलासमा जल लिएर आएछन्, हैन? त्यसपछि अर्को थालीमा लड्डु लिएर आएछन्, अर्कातिर सुनका असर्फीहरू राखेर लिएर आएछन्। लगेर सबैभन्दा पहिला ब्राह्मणको छोरो, काशी संस्कृत पढेको, आचार्य गरेको, लगेकी छन् कसले? चमारकी छोरीले। त्यस्तो संज्ञा दिएका थिए क्या त्यहाँका समाजले, शास्त्रले दिएको संज्ञा त होइन नि, फेरि दिएका थिए। जल लिएर गइन्, ल पहिला यो जल पान गर अनि म अरू कुरा बताउनेछु। है, म ब्राह्मणको छोरो, संस्कृत पढेको, तिमीले दिएको कहाँ खान्छु भनेर पहिला त जर्क्यो। सुन, पहिला राम्रोसँग बुझ कुरा, यो गिलास देखेका छौ, सुनको गिलास, यो पानी पियौ भने यो गिलाससँगै तिम्रो हुन्छ। यसो कता कता आश लागेछ, लोभ लाग्यो नि त, हैन? राम राम राम, यो सुनको गिलास अहिलेको महँगो सुन तोलालाई लाख कटिसक्यो, कमसेकममा पनि यो त आधा किलो छ, जीवन बन्ने रहेछ त, खाउँ कि नखाउँ जस्तो लाग्यो। अब उतातिर लड्डु थिए अर्को थालमा, लड्डु खाऊ, कहाँ तिमीले बनाएको लड्डु खान्छु मैले भन्छ फेरि। सुन, यो लड्डु पनि यसै खाने होइन, जतिवटा लड्डु खान्छौ त्यतिवटा सुनको असर्फीहरू तिम्रा हुनेछन्। अब कता कता लाग्यो मनमा, खाउँ कि नखाउँ, खुसुक्क भनेछ, मैले खाएँ भने कसैलाई त भन्दिनौ नि भन्न थालेछ। मैले खाएँ भने कसैलाई त भन्दिनौ नि, जे होला होला, खान्छु, गएर ज्योतिलानी खेलिदिन्छु, गङ्गाजलले स्नान गर्छु, गहुँ खान्छु, शुद्ध हुन्छु, कपाल खौरिन्छु, बस्छु, कसलाई थाहा हुन्छ र? कता कता लोभले तान्यो क्या, तान्यो कतै कतै, तान्यो। अब के गरौँ कसो गरौँ, के गरौँ कसो गरौँ भन्दा कसैलाई भन्दिनौ नि भन्दाखेरि नाइ म कसैलाई भन्दिनँ, तिमी र म बिचमा बाहेक अरू कसैलाई यो कुरा जाँदैन भनेपछि उसलाई लोभले तान्यो। त्यसपछि कसैलाई नभन्ने शर्तमा उसले त्यो जल पनि पियो, ती कन्याले बनाएको त्यो लड्डु पनि खायो। अब भन्यो, अब भन न, मलाई उत्तर देऊ भन्दाखेरि अब बल्ल कन्याले भन्न थालिन्, यतिका कार्य गरिसक्यौ अझै तिमीले बुझेनौ, तिमी को हौ? ब्राह्मणको छोरा, आचार्य गरेका, काशीमा गएर पढेका। म को हुँ? चमारकी छोरी। अरू बेलामा मुख पनि हेर्नु हुँदैन भन्नेवाला, अरू बेलामा नजिक पनि नपर्नेवाला, आज एउटा त्यो सुनको लोभमा, एउटा धनको लालसामा आज मेरा घरमा आएर जल खायो, फल खायो, अनेक भोजन गर्यो। के कारणले गर्दा भन्दा लोभको कारणले गर्दा। बाबु, पापको बाउ अरू कोही होइन, त्यही लोभ हो। व्यक्तिले लोभकै कारणले गर्दाखेरि पाप गर्छ, अनेक कर्म गर्छ, अनेक गलत कार्यमा हात हाल्छ, दुनियाँको सम्पत्ति हरण गर्छ, दुनियाँको ज्यान लिन्छ, दुनियाँको जग्गा जमिन हडप्छ। के का लागि? लोभका लागि नै।